नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आज नयाँ दिल्ली प्रस्थान गर्दै सतहमा सन्देशसभा, भित्रभित्र के चल्दैछ हेर्नुहोस् यसको रहस्य। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आइतबार साँझ भारतको राजधानी नयाँ दिल्ली उठ्दैछन्। निजी सचिवालयले यसलाई नियमित भ्रमणका रूपमा प्रस्तुत गरे पनि भ्रमणको समय, सन्दर्भ र मौनताले धेरै प्रश्न जन्माएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका दलहरूबीच एकतापछि बनेको नेकपाको संयोजकको हैसियतमा प्रचण्ड जेनजी आन्दोलनपछि पहिलो पटक विदेश भ्रमणमा निस्किन लागेका हुन्। यस्तो संवेदनशील राजनीतिक मोडमा हुने दिल्ली यात्रा सामान्य मात्र हो त? औपचारिक रूपमा सार्वजनिक गरिएको कार्यक्रम अनुसार प्रचण्डले दिल्लीमा नेकपा निकट प्रवासी संगठनको एकता सन्देश सभालाई सम्बोधन गर्नेछन्। नेपाली समाज भारतका महासचिव आरबी खड्काका अनुसार सोमबार दिउँसो 1 बजे लाजपत भवन अडिटोरियममा हुने उक्त कार्यक्रममा प्रचण्डको सम्बोधन तय छ। सन्देश सभापछि उनी सोमबार साँझ नै स्वदेश फर्कने बताइएको छ। तर दिल्ली बसाई छोटो भए पनि त्यहाँ हुने सम्भावित भेटघाटबारे भने पूर्ण मौनता छ। न त राजनीतिक भेटवार्ताको पुष्टि गरिएको छ, न त अस्वीकार नै। यही मौनताले भ्रमणलाई अझ रहस्यमय बनाएको छ। विशेष गरी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन नजिकिँदै गर्दा प्रचण्डको दिल्ली यात्रा हुन लागेको सन्दर्भलाई लिएर राजनीतिक वृत्तमा विभिन्न अड्कल काटिन थालेका छन्। कतिपयले यसलाई केवल प्रवासी संगठनको कार्यक्रम मानेका छन् भने कतिपयले दिल्ली त केवल सन्देश सभाका लागि मात्र हो भन्ने प्रश्न उठाएका छन्। सार्वजनिक एजेन्डा सीमित, तर राजनीतिक समय अत्यन्त संवेदनशील। प्रचण्डको यो दिल्ली यात्रा अब एउटा साधारण भ्रमणभन्दा बढी अर्थ बोकेको संकेत त होइन भन्ने प्रश्न जन्माएको छ।